कनि और हटा देथिन ने तऽ बढ़िया रहतौ। ए नारा लगा ना, जय श्री राम रे, जय श्री राम, जय श्री राम। रे चुप भऽ जा, तर देबौ, खा के नहि गेल छी कोइ। कहीं कर तो ना अल्लाह के दुआ, पाकिस्तान धुआं धुआं कर दो, नारा लगा। ए नारा लगा ना रे। ए ए ए झूठो के। जय श्री राम।
यो सेना र सशस्त्र बल प्रहरीमाथि ढुङ्गामुढा भइरहेको अवस्था छ गोलबजारमा। अहिले पनि यो जस्ट भइरहेको छ भने विभिन्न ठाउँमा मलहरूमा आगजनी समेत प्रदर्शनकारीहरूले गरिसकेका रहेछन्। यो पुरै पुरै तनावग्रस्त अवस्था छ। उताबाट ढुङ्गामुढाहरू गरिरहेका छन्, हेर्न सक्नुहुन्छ। ढुङ्गाहरू यहाँसम्म आइपुग्दा रहेछ, माथिबाट फाल्दैछ। त्यहाँ यस्तो तनावग्रस्त रहेको छ, हेर्न सक्नुहुन्छ।
यो सुनसरी लगायत देशभरिमै त्यो मदरसाहरूबाट विदेशी फन्डिङहरूले गर्दाखेरि यस्तो धार्मिक द्वन्द्वहरू निम्तिरहेछ। यो तर्फ चाहिँ सरकारले अहिलेसम्म के गरिरहेछ र तपाईँहरूले अबका दिनमा त्यसलाई नियन्त्रण गर्न के प्रयास गर्नुहुनेछ?
यस्तो छ, तपाईँको छानबिन गर्नुपर्ने धेरै कुराहरू छन् होइन, सबै कुराहरू छन्। अब एउटा मात्र संस्थालाई नदिउँ, हिन्दू मात्र नभनौँ, मुस्लिम मात्र नभनौँ, क्रिस्चियन मात्र नभनौँ, यो सबै समुदायको हाम्रो मठ मन्दिरदेखि लिएर हरेक कुरामा धेरै ठाउँमा चलखेल भएको त छ नि त, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
तर यस्तो छ नि त मन्त्रीज्यू, हाम्रो देशमा तपाईँलाई दर्ता नभइकन अर्बौं खर्बौं लगानी गरेर तल्लो तल्लाको ठुलो ठुला मस्जिदहरू बनेको छ, मदरसाहरू बनेको छ, तर त्यसमा चाहिँ अहिलेसम्म निगरानी सरकारको छैन।
त्यसको लागि छानबिन हुन्छ नि त।
त्यो चाहिँ पछिल्लो समय देखिएको छ।
छैन, त्यो छैन। किन छैन? हामी थिएनौँ, हामी भर्खर 3 महिना भइमा आएको होइन।
हजुर।
अब पहिला थिएन, अब उहाँहरूको भारी त हामीले बोक्नु सक्दिनँ मैले त, त्यही पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अहिले आएर चाहिँ ल है हामीले पहिला छुट्टाएको कुराहरू यसपालि तपाईँहरूले गर्नुपर्छ भनेर पुराना दलका साथीहरूले नै हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई नै हामीले पोजिटिभली लिएको छौँ। तर अब त हामीले गरेन भने कसले गर्ने त?
अनि यो सुनसरीको घटना लिएर देशव्यापी घटना अहिले चर्किएको छ, यसलाई चाहिँ नियन्त्रण गर्न देशवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
देशवासीलाई हामीले के एउटा सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो देश नेपाल अहिलेसम्म विभिन्न जात धर्म वेशभूषा एउटै ठाउँमा बसेर हामी अहिलेसम्म हाम्रो देशमा यो लेभलको यो तहको हामीसँग द्वन्द्व भएको सृजना भएको थिएन। र यसमा आशाले पनि होला, अब उहाँहरूले माग गर्नु जायज पनि हो। अब हाम्रो सरकार हो, हाम्रो सरकार भएपछि हाम्रो माग पुरा हुन्छ। पहिला धेरै कुरा हाम्रो यस्तो माग गर्दाखेरि हाम्रो पुरा भएको थिएन, छानबिन पनि निष्पक्ष भएको थिएन भन्ने आशा पनि हो। र यसपालि उहाँहरूलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो, उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
अनि आज चाहिँ
सत्ता सरकारले निर्णय नै हो, सत्ता सरकारले तर यति बेला 5 दिन भइसक्दाखेरि,
एकछिन, Every times, please, please. I would like
एकैछिन ल, यो एउटा प्रश्न
आज 5 दिन भइसक्दाखेरि आज तपाईँ आउनु भएको छ।
5 दिन भएर मात्र म आएको होइन नि त, म त तपाईँको यस्तो छ नि त।
योभन्दा
एकछिन, जुगेश दाई, please, please.
ठिक छ, उहाँले प्रश्न गर्नु भइसकेको एकैछिन बस्नु न, उहाँले क्वेसन गर्नुभएको छ, म
I have one curiosity.
मेरो प्रश्नको उत्तर आएन।
ठिक छ, म भन्छु। 5 दिनदेखि तपाईँहरूले देख्नु भएको छैन, म चाहिँ नआएको होइन। हामी गृह मन्त्रालय
किनभने यहाँका स्थानीयहरूले गृहमन्त्री नै आउनुपर्छ भन्ने कुरा पछि स्थानीय हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो।
सुरुदेखि नै निगरानी थियो।
उहाँहरूको माग नै थियो गृहमन्त्री यहाँ घटनास्थलमा आउनुपर्छ, यो सरकार गर्नुपर्छ भन्ने कुराहरू त स्थानीयबाट नै उठिरहेको छ नि त।
हो, यस्तो हो क्या, आशा गर्नु स्वाभाविक हो, गृहमन्त्री जहाँ पनि पुग्नुपर्छ भन्ने स्वाभाविक पनि हो। उहाँहरूको आशालाई निराश नगर्न मेरो दायित्व पनि हो। तर यो सँगसँगै मेरो त अर्को दायित्व भनेको देश पनि हो नि त। अर्को ठाउँमा यो चर्किला कि भन्ने हाम्रो पूर्व तयारी त गर्नुपर्ने थियो, जसको परिणाम अहिले हामीले भोगिरहेछौँ। पूर्व तयारी गर्दा गर्दा नै अहिले हामी भोगिरहेछौँ। त्यसमाथि पहिलो हाम्रो दायित्व के हुन्छ, स्वास्थ्य उपचार उहाँहरूको राम्रोसित हाम्रो निःशुल्क हुनु पर्यो, उहाँहरू स्वास्थ्य उपचार निको हुनु पर्यो, उहाँहरू सेफ हुनु पर्यो भन्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसका लागि हामीले नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मन्त्रालयले एकैछिन है, म सिधाइहाल्छु है, उहाँलाई पठायौँ हामीले।
अनि आज अन्त्यमा हजुर।
तर त्यसपछि पनि हाम्रो गृह मन्त्रालयको दायित्व चाहिँ के हुन्छ भने शान्ति सुरक्षा कायम राख्नलाई। त्यो समाजमा त्यो हुने बित्तिकै तपाईँहरूले देखिहाल्नुभयो, यहाँ धेरै ठुलो झगडा परेको थियो, धेरै ठुलो द्वन्द्व भएको थियो। त्यो द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्नलाई हामीले त केही न केही स्ट्राटेजिक प्लानिङ त गर्नु पऱ्यो नि। त्यो म आएर मात्र त हुने त होइन। यो कुरा फैल्यो भने अरू ठाउँमा गयो भने के गर्ने भन्ने समेत त हामीले प्लानिङ गर्नु पर्यो। फ्युचरमा नहुने पनि भन्ने पनि प्लानिङ गर्नु पर्यो नि। त्यसका लागि त हामीलाई सुरक्षा संयन्त्रहरूसँग बसेर, हाम्रो सुरक्षा प्रमुखहरूसँग, आइजी चिफ या आइजीहरूसँग बसेर, चिफ साहबहरूसँग बसेर, आर्मीको चिफ साहबहरूसँग बसेर, प्रधानमन्त्रीसँग बसेर हामीले त देशभरिको लागि हेर्नु पर्यो नि त, होइन? त्यही भएर हामीलाई अलिक समय लागेको मात्र हो। तर त्यो भनेको मतलब हामी काम नगरेको होइन। तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो छानबिन समिति तत्कालै हामीले गठन गरेको। त्यसपछि फेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, एकजना एसपी साहब चाहिँ हामीलाई अलिक चित्त बुझेन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले फेरि एसपी साहब पनि चेन्ज गरिदियौँ। अझै यो छानबिनलाई अझै निष्पक्ष होस् भनेर हामीले अझै 3 जना मान्छे थप्यौँ। त्यसमा फोरेन्सिक अनि बलिस्टिक, जो गोलीको बारेमा बुझ्छ अनि जसले त्यो फोरेन्सिकको बारेमा बुझ्छ उहाँहरूलाई पनि थपिदिउँ, ताकि दोषीलाई कारवाही होस्। पहिला जस्तो समय होइन नि त तपाईँको त, होइन? अनि अर्को कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ अब यो सुरक्षा संयन्त्र अहिले किन एक्टिभ भएन भन्ने प्रश्नहरू पनि मैले धेरै भोगिरहेको छु। हामीले बल्ल बल्ल सुरक्षा संयन्त्र चलाउनलाई, उहाँहरूलाई अलिकति अपलिफ्ट गर्नलाई, उहाँहरूलाई स्रोत साधन दिनलाई अस्ति साउन 1 गतेदेखि बल्ल हामीसँग बजेट आएको छ। जति पनि बजेट थियो कार्यान्वयन गर्नुपर्ने त पुरानो बजेट थियो, हामीले कसरी काम गर्नु त? आएको 3 महिना भएको छैन, त्यसमाथि साउनबाट बल्ल बजेट आएको छ हामीलाई। साउनबाट बजेट आएपछि उहाँहरूले त्यही अनुसारमा स्रोत साधनहरू हामीले जुटाउनु पनि पऱ्यो नि त, त्यो पनि छैन। बल्ल 15 दिन भयो, अहिले तपाईँको 14 गते आज हो, होइन? त्यही भएर हामीले काम गर्नु पाएको नपाइरहेको अवस्था छ। तर हामी प्रतिबद्ध छौँ यसमा, हामीले आफ्नो सुरक्षा संयन्त्रलाई दह्रो बनाउन, उहाँहरूलाई अकाउन्टेबल बनाउन, होइन? अर्को पालि यस्तो घटना नहोस् कुनै ठाउँमा भन्नलाई त्यसमा हामी प्रतिबद्ध छौँ। हामीले त्यसको लागि प्लानिङ।
अनि त्योबाट खर्च लाग्ने खर्च गर्ने, बाँकीको खल्तीमा राख्ने। तर हामी अब त्यो खर्च नल्याऊ। यसपालिको रथ यात्रामा वास्तवमा तपाईँ सच्चै सनातनी हो भने यो आन्दोलनमा सरिक हुनु। यो कुनै पार्टीको आन्दोलन होइन, कुनै सङ्गठनको आन्दोलन होइन, ओन्ली यो हिन्दू सनातनीको आन्दोलन हो। र यो आन्दोलनमा भोलिदेखि मलाई भनेन, मेरो सङ्गठनलाई भनेन, त्यस्तो कुनै किसिमको नै, सबै सनातनी एक भएर यो आन्दोलनलाई सफल पारौँ। गणेश यादवलाई शहादत प्राप्त गर्नुभएको गणेश यादवलाई न्याय पाओस्। ओम प्रकाश महतो लगायत अहिले 4 जना हिन्दू सनातनीलाई प्रहरीको गोलीबाट बित्नु भएको छ भने तिनीहरूको आवाज हामी सरकारसँग पुगाऊ। हामी अब पार्टीको कुरा छोडौँ, सनातनीमा लागौँ र यो आन्दोलनलाई सफल बनाऊ।
भोलि सप्तरीमा तपाईँहरू कस्तो किसिमको कार्यक्रम राख्नु भएको छ?
भोलि सप्तरीमा सिटी सफाई, भोलिको कुनै पनि गाडी घोडा धन क्षतिमा क्षति भयो भने त्यसको जिम्मेवारी होइन। हामी 2 दिनदेखि सबैलाई हात जोडी प्रणाम गरी यो व्यापार बन्द गर्नु, धोका बन्द गर्नु, सिटी बन्द गर्नु, सबै कुराको आह्वान गर्दा उनीहरूलाई यो हातको गोडले सुनिराख्नु भएको छैन। बाँकी हिन्दू सनातनीहरूले भोलिदेखि सम्पूर्ण शैक्षिक संस्था, व्यापारी, सरकारी अफिसहरू पनि म हार्दिक अनुरोध गर्न चाहिरहेको छु कि सम्पूर्ण सरकारी अफिसहरू पनि समेत भोलिको लागि बन्द गरिदिन आह्वान गर्दछौँ।
भोलि शैक्षिक संस्थाहरू बन्द छ, त्यसपछि सरकारी अनि त्यसपछि गैर सरकारी संस्था।
र सिटी सफाई सुनै सम्पूर्ण व्यवसायहरू पूर्ण भोलिको आन्दोलनलाई समर्थन गरी हामी अनिश्चितकाल छ, तर सरकारी अफिसलाई जबसम्म हाम्रो नेपाल सरकारले यो हिन्दूमाथि गोली प्रहार गर्न छोड्दैन भने हामी आन्दोलन यो निरन्तरता रहन्छ र अनिश्चितकाल बन्द गर्ने घोषणा गर्दछौँ यहीँबाट।
भोलि मात्रै बन्द छ कि अनि
जय श्री राम।
हाम्रो यहाँ एकजना बजरङ दलका कर्मठ युवा हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाप्रति?
म यो घटनाप्रति के भन्न चाहन्छु भनेर यो एउटा व्यक्तिको हत्या भएको छैन, एउटा हिन्दू समाजलाई चाहिँ घृणात्मक रूपले चाहिँ घटना गरेछ। जस्तै कि हिन्दू कमजोर छ यहाँ नेपालमा, के को लागि कमजोर छ भनेर हिन्दू एकता छैन, त्यही भएर चाहिँ हामीलाई चाहिँ पटक पटक हेप्दै गरेको छ। यसमा चाहिँ हामी हिन्दूवादीहरू मात्र होइन, हिन्दू समाजले घरिघरि के गर्छ, हामी हाम्रो हिन्दूमाथि चाहिँ अत्याचार गर्छ होइन, तर हामीलाई राजनीतिकर्ताले चाहिँ के गर्छ, चङ्गोलमा एउटा पारेर यो कानुनी व्यवस्थामा लिएर गएर चाहिँ हामीलाई चाहिँ एकदम दबाइदिन्छ होइन। तर अब चाहिँ हामी चाहिँ दब्नु हुँदैन, किनभने यो एउटा एउटा जिल्लाको काण्ड होइन, पछि चाहिँ हरेक जिल्लामा हरेक गाउँमा यस्तो यस्तो घटना हुन सक्छ। त्यही भएर चाहिँ म एउटा यो सरकारको विरोध पनि होइन, हामी यो पार्टीगत कुनै व्यक्तिको विरोध पनि हामी होइन। सरकारले यति मात्रै हामी भन्न चाहन्छौँ कि हाम्रो माग पुरा गरिदेऊ, किनभने हाम्रो हिन्दू राष्ट्र चाहिँ हामीलाई चाहियो र हाम्रो यो नेपाल भनेको एउटा विश्वले बख्याएर चिनेको एउटा हिन्दू भूमि मात्र एउटा नेपाल हो भनेर हामीलाई फेरि पुनः त्यही ढङ्गले चाहिँ विश्व चिनोस् भनेर हामी त्यतिकै माग राखेका छौँ। र हाम्रो यहाँ चाहिँ देशमा जति पनि मदरसा र मस्जिद छ, हामीलाई त्यो भित्र चाहिँ त्यो रोहिङ्ग्या मुसलमानहरू, पाकिस्तानीहरू, बङ्गालीहरूलाई चाहिँ छिराएर राखेको छ, तिनीहरूलाई चाहिँ छानबिन हुनु पर्यो र तिन पुस्ता नागरिकता तिनीहरूका छानबिन हुनु पर्यो। यो चाहिँ तीनवटा माग चाहिँ हामीलाई जसरी पनि हामीलाई चाहियो त चाहियो चाहियो, बस यति हामी भन्न चाहन्छौँ।
हामी हेरिरहेको छौँ अहिले राति भइसकेको छ, तर यहाँ हाम्रो यहाँ हुनुहुन्छ एउटा एकदम बुढापाका अङ्कल। नमस्ते अङ्कल, कता आयल छ?
नमस्ते। आज जे बयारे अपन कामे धाम देखै छियै, रोज नारो जुलूस देखै छियै केना की होइ छै।
ते घटना सबके बारेमा के थाहा छ, के जानकारी छ?
आ देखै छियै जे मुस्लिम सब हिन्दूके मारै छै,
त एहि बारेमा एहि बेरा भोट कोन सरकारके दण्ड, ककरा दण्ड भोट?
हिजड़ा सबके, हिजड़ा जतेक जीत के गेल छै ने हिजड़ा सब, ठक्का सब हिजड़ा सब, हिजड़ा आइया ई सब बाजारमे बेकार आन्दोलन करै छै। हिजड़ा सबके बहु बेटीके जतेक भोट देलक ओकर घरके घेरा कए कऽ लगाउ, नहि ओकरा धरा फिरा ओकरा बहु बेटीके अथी कर, घरेमे थुनि कऽ राखल ने तऽ हिजड़ा सब ओतऽ जवाब करतै। आ बाजारमे ई सब गरीब सब मरै छ, ओहि हिजड़ा सबके घरके चारू भर लगा नहि खा दह ने हगा दह ओकरा बहु बेटीके जकरा भोट देलक तब ने ओ सब केन्द्रमे की करतै। आ ई गरीबके गरीबेमे दुख।
अब यसै क्रममा हाम्रो एकजना यहाँ अझै धर्मावलम्बी साथीहरू हुनुहुन्छ।
नमस्कार सबैजनामा। म यो भन्न चाहन्छु कि आज हाम्रो देशमा जुन अहिले आन्दोलन चर्किएको छ हिन्दू मुस्लिममा,
तपाईँ पहिला एउटा आफ्नो परिचय दिइहाल्नु न।
मेरो नाम रोहन कुमार चौधरी, म एउटा बाहुन जातिको बाहुन, तर म बाहुन भएर सबै जात न पातमा जाऊ, किनभने सबै मान्छेले के भन्छ भने यो बाहुन हो, बाहुन हो भन्दैन, त्यो इसाई र मुस्लिमको काम हो भड्काउने। तर हामी छोट निच उच्च वर्गको जाति मान्दैनौँ। यहाँ सबैको साझा फुलबाडी हो नेपाल। हाम्रो धर्म जुन छ त्यो हिन्दू सनातनी बौद्धिक सनातनी जुन किराँत सहितको हामी सनातनी हिन्दू राष्ट्र कायम गर्छौँ, त्योमा हामी सबै लागो, उच्च निचमा हामी नलागो। र अर्को कुरा म भन्न चाहन्छु, जुन इन्डियामा को जित्छ, लालु जित्छ कि त्यहाँ नीतिश जित्छ, इन्दिरा गान्धीको छोरा सत्तामा जान्छ कि जाँदैन, त्यो ट्विटर गर्नेवाला वार्ड अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म हुन्छ। तर नेपालमा यस्तो घटना घटेको छ भने आजसम्म त्यो दिनदेखि 4 गतेदेखि लिएर अहिलेसम्म एउटा पनि ट्विट कसै कुनै पनि नेताको आएको छैन। त्यो किन? त्यसको जवाब मलाई पनि चाहियो। र जुन भारत सरकारको सल्लाहकार जुन मुस्लिम छ त्यसको राजीनामा मलाई चाहिनै चाहियो। त्यो रबिना खातुनको श्रीमान र रबिना खातुन त्यो दुवैजना मिलाएर जुन अहिले साजिस गरेको छ नेपालमा, र रोहिण्या मुसलमानलाई त्यो उमर खान नामको व्यक्ति जुन नेपालमा बसोबास दिइरहेको छ त्यसलाई पनि जन्मकायदको सजाय यहाँ हुनुपर्छ।
रबिना खातुन त थुरु थुरु रुइरहेछ नि त, अब गल्दिन।
त्यो नाटक मात्रै हो, रिझाउने काम मात्रै हो। एउटा मलाई कुरा भन्नुहोस् तपाईँ, एउटा कुरा मलाई, कश्मीरमा पण्डितहरूलाई, कश्मीरमा पण्डित हिन्दूहरूलाई कसले खँगालियो, कसले भगायो? त्यहाँ अहिले छ एउटा हिन्दू पनि छ, त्यो पाकिस्तानबाट र बङ्गलादेशबाट आएर खँगालेको छ? छैन। त्यहीँको मुस्लिमले त्यही त्यो के भन्छ, त्यहीँको मुस्लिमहरूले त्यो हिन्दूहरूलाई खँगालेको छ। अरोसी परोसी अहिले हामीहरू जुन अरोसी परोसी मुस्लिम बनाउँछौँ त्यही हामीले पनि खँगाल्न सक्छ। आज हामी सतर्क भएर बस्छौँ, भोलि सतर्क भएर बस्न सक्दैन, त्यो हुँदैन।
अनि जुन आजको जुन घटना घटेको छ गोल बजारमा, त्यो घटनाप्रति के भन्न चाहनुहुन्छ?
आज जुन घटना घट्यो, म के भन्न चाहन्छु, म यो भन्न चाहन्छु, एउटा युवा, एउटा शिक्षित, कुन यो जेनजी आन्दोलन किन भएको थियो? युवाको कारणले भएको थियो नि, युवाले गरेको थियो नि, कसले गरेको थियो? युवाले गरेको थियो नि। युवाले ठाउँ पायो, युवाले ठाउँ पायो। जेनजी आन्दोलनमा यो कुरा मात्रै थिएन कि युवाले मात्रै ठाउँ पाउनुपर्छ, सनातनी हिन्दू राष्ट्र चाहियो, त्यो पनि एउटा माग थियो युवाको। त्यो युवाको माग कहाँ गयो? सल्लाहकार आज बालेनको त्यो मिया किन राख्यो असीम नामको व्यक्तिलाई? शाह हो कि के हो? शाह हो? त्यसलाई किन राख्यो मुस्लिम वर्गको?
ए, मोहम्मद असीम शाहको बारेमा भनिरहनु भएको छ?
हजुर हजुर, त्यो व्यक्तिलाई किन राख्यो सल्लाहकारको रूपमा?
ए।
आज मुस्लिमहरूको चाडपर्व आउँदाखेरि हामी ईद मुबारक दिन्छौँ, होइन, दिन्छौँ। त्यही हामीहरूको छठ पर्व आउँदा, होइन, दसैँ तिहार आउँदा, तिहार सबै पर्वहरू आउँदा त्योहरू दिन्छ, दिँदैन? मुस्लिमहरू आउँछ हिन्दूहरूको घरमा खाना खान आउँदैन। तर यो भडुवा नेताहरूले टोपी लगाएर मासु तान्छ त्यसको घरमा गएर, मासु खान्छ त्यसको घरमा गएर, त्यो गाई काटिने कुरा। अर्को कुरामा फेरि भन्न चाहन्छु, हर्क सम्पाङ जुन अहिले सांसदमा जितेर गएको छ, त्यसले के भनेको थियो? त्यसले के भनेको थियो? योभन्दा जित्नुभन्दा पहिला के भनेको थियो कि गाई काट्नुपर्छ, गाई काटेर खानुपर्छ, राष्ट्रिय जनावर त्यसलाई हटाउनुपर्छ, राष्ट्रिय जनावर त किन? उसलाई थाहा छ कि नेपालमा राष्ट्रिय जनावर गाई हो, हाम्रो माता हो, लक्ष्मी माता हो। गाईलाई हामी माता मान्छौँ। किन? जन्म लिन्छ जब बालबच्चा, तब गाईको दुध खुवाएर तँलाई पौष्टिक आहार भेटिन्छ, डाक्टरहरू पनि वैज्ञानिकहरूले पनि भन्छ। र अर्को कुरा भन्छ कि साँड हाम्रो बाउ हो। हो, साँड हाम्रो बाउ हो। किन हो भने साँड हामीहरूको खेत जोतेर खुवाउँछ, साँड पनि हाम्रो बाउ हो, बुझिस्? र तेरो बाउ सुँगुर बुङ्गुर हो, त्यही भएर साला हजारौँ करोडौँवटा जन्माएर जथाभावी टहलिन्छ। र अर्को कुरा म भन्न चाहन्छु, र अर्को कुरा म हर्क सम्पाङलाई भन्न चाहन्छु, तपाईँको जुन अहिले सामाजिक सञ्जालमा ढाढा ढाढा ठुलो हिन्दूमाथि गोली चलाऊ जुन अहिले अभिव्यक्ति भइदिइरहेको छ, जुन आइरहेको छ त्योमा म भन्न चाहन्छु, हर्क सम्पाङ तपाईँ यो नबिर्सनुहोस् कि तपाईँ इसाई धर्ममा गएर हिन्दूलाई झुकाएर तपाईँ धेरै ठुलो नेता हुनुभयो। तपाईँलाई अहिले जुन सत्तामा पुग्नु भएको थियो त्यो सत्तामा पुग्नुभन्दा पहिला नै तपाईँ झरिसक्नुभयो। र हामीलाई यति मात्र माग छ त्यो हिन्दू राष्ट्र र अर्को कुरा हिन्दू राष्ट्र मात्र नभई हुँदैन, किनभने हाइज्याक पनि हुन सक्छ। त्यहाँ हिन्दू राष्ट्र मात्र लेखेर हुँदैन, त्यहाँ एउटा किङ बनाएर राख्नुपर्छ। त्यो किङ को हो भने ज्ञानेन्द्र शाह। त्यो पनि याद राख्नु सबैजना। म आज कान खोलेर भन्न चाहन्छु, म गोली खान्छु भने, पुलिसको गोली आयो भने म मेरो गोलीमा सिनामा गोली ठोक, तर म हिन्दू राष्ट्र र ज्ञानेन्द्र शाहलाई राजा बनाएर छोड्छु। त्यो पनि याद राख, त्यो पनि याद राख। जय श्री राम।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि हामी यहाँ हेरिरहेको छौँ युवाहरू, कहाँ हो घर भाइ? अनि तिमीहरूको के छ यो जुन भइरहेछ? तिमीहरू जेन्जी युवा हो, यो पालि त पक्कै कसैलाई भोट हाले होला, हालेको थियो भोट?
पुरै भन्न, के हुन्छ पुरै भन्न।
हामी हेरिरहेछौँ यहाँ बजारको अहिले अवस्था अलिकति तनावग्रस्त नै छ र तनावग्रस्त नभनौँ न, एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ राजविराजमा, सामाजिक सद्भाव कायम भएको छ, हामी हेर्न सक्छौँ। अहिले अलिकति ढिलो भएको छ, राति भइसकेको छ, तर हामी यहाँ हाम्रो अग्रजहरू पनि आउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ यो अहिले राजविराजमा। यसै क्रममा हाम्रो प्रवक्ता विनोद पाण्डे दाई पनि आउनुभएको छ। अब हामी हेरिरहेछौँ यहाँ हाम्रो एउटा एकदम युवाहरूको नेता यहाँ हुनुहुन्छ। अलिकति यो जुन घटना घटेको छ देवानगञ्जमा र आज गोल बजारमा, त्यो बारे तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
अनि मैले सरकारलाई के भन्छु भन्दाखेरि यो अहिले देशको जुन परिस्थिति आएको छ यो यत्तिकै आएको छैन, यसको पछाडि धेरै ठुला ठुला कारणहरू छन् र विशेष गरेर सरकार अभिभावक हो यो देशको, र अभिभावक भइसकेपछि उसको जिम्मेवारी हो यस्ता किसिमका जुन समस्याहरू छन् त्यसलाई समाधान गर्ने। आज हामी हेर्न सक्छौँ यति धेरै चाहिँ मान्छेहरू भन्दैछ मृत्यु भयो, म मृत्यु भन्दिनँ, म राज्यद्वारा हत्या गरिएको छ, बालकहरूको हत्या भएको छ र त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ। र यो कुरा हिजो बालेनको श्रीमती हाम्रो प्रधानमन्त्रीजीको बिरामी हुँदाखेरि चाहिँ सिंहदरबार जलाउँछु भन्ने मान्छे होइन, र आज चाहिँ जुन आमाको कोखहरू उजुडेको छ त्यो आमा र त्यो घरको मान्छेहरूले केमा आगो लगाउँछ, त्यो कुरा बुझ्नु पर्यो परेन। त्यस कारणले गर्दा चाहिँ राज्यको उपस्थिति अनिवार्य छ र सँगसँगै लाग्दैन मलाई कि यति चाँडै यो समस्या समाधान हुन्छ, किनभने अब कुरा धेरै अगाडि बढिसकेको छ। यस कारणले गर्दा किनभने यहाँनिर चाहिँ विदेशी शक्तिहरू चाहिँ खेलिरहेका छन्, हेर्न सक्छु कहाँ कहाँ घटना भइरहेको छ जहाँ मुस्लिमहरूको चाहिँ आबादी ज्यादा छ भनेको के हो भन्दाखेरि आबादी कसरी बढ्यो त? 81 यो लेभलको मनोबल बढ्नु र आबादी बढ्नु पछाडिको के कारण छ भन्दाखेरि घुसपेट। आज बर्माबाट बङ्गलादेश भगायो रोहिङ्ग्यालाई, रोहिङ्ग्याहरू निर्बाध रूपमा नेपाल आइरहेको छ। सुनसरीको मैले एउटा टिकटकको घटना देखेँ, त्यहाँनिर बङ्गालीमा चाहिँ मस्जिद, बङ्गाली भाषामा मस्जिदको चाहिँ निभ राखिएको छ भन्दाखेरि र भनिएको छ कि बङ्गालीहरूको लागि र रोहिङ्ग्याहरूको लागि चाहिँ नेपाल धेरै सेफ छ भनेर। त्यस कारणले गर्दा यो के हो भन्दाखेरि पूर्ण रूपले सुनियोजित तरिकाले कसरी हेर्नुहोस् तपाईँ भन्दाखेरि तपाईँलाई मस्जिदमा एट्याक हुन्छ, एट्याक कसले गर्यो भन्छन् हिन्दूले गर्यो। अनि जब मस्जिदमा एट्याक भयो त एउटा पनि मुसलमान घाइते हुँदैन, एउटा पनि तपाईँलाई मुस्लिमहरूलाई कुनै पनि किसिमको क्षति हुँदैन, तर हुन्छ कसलाई भइरहेछ? तीनवटा मृत्यु जो छ हिन्दूको नै मात्र किन भयो भन्दाखेरि यो पुरै डिजाइन छ यसमा
भन्न के खोज्नु भएको छ? त्यो जुन मस्जिदमाथि आक्रमण हुन्छ त्यो भ्रम फैलाउनको लागि मात्रै हो।
हो। एकदमै एकदमै यो के हो भन्दाखेरि आक्रमण त हामी प्रश्न हेर्दैछौँ नि, यहाँनिर भनिएको छ आक्रमण हुन्छ, तर कुनै किसिमको आक्रमण भइरहेको छैन। यहाँ चाहिँ तपाईँलाई भइ के रहेछ भन्दाखेरि उनीहरूले हो समाधान त त्यही हो कि जबसम्म तपाईँलाई राष्ट्रको नाममा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्न, यस्तो पनि कहीँ देशको अभिभावक हुन्छ जो 3 दिनसम्म यत्रो ठुलो समस्या हुँदा पनि देशमा कोही अगाडि आएको छैन।
यो त समस्या भयो, यो समस्याको समाधान अलिकति भनिदिनु पर्यो।
देशको प्रमुख प्रधानमन्त्री हो, गृहमन्त्री हो, दुईजना मध्ये कोही पनि अगाडि आएन, कहाँ छन् देशको अभिभावक?
कतिजनाले भनेको छ कि त्यो गजा खाएर झ्यापमा छ, झ्याप उत्रिन्छ नि आउँछ।
होइन, यो अब अलग कुरा भयो, उहाँको व्यक्तिगत जीवन हो र व्यक्तिगत अब के प्रयोग गर्नुहुन्छ त्यो हामीलाई सरकारको विषय भन्न गर्नुहुन्छ गर्नुहुन्न त्यसको चाहिँ औपचारिक हामी भन्न पनि सक्दैनौँ। तर रह्यो कुरा।
गांधी को बेटा सब इंडिया दलाल। जय श्री राम, जय श्री राम। वीडियो कहै छी, लड़ा कहै छी, तोरा से बेसी वीडियो आता छै, हम दलाल छियै।
एक मिनट, एक मिनट।
हो माता चोर मातर मियाँ का गोली हो ता मियाँ का गोली न लगता, हिंदू का का लगता है गोली।
जाति पात जात पातमा हम सब नहीं जाओ दियो,
साथीहरू हेर्नु है।
जात पातमा हम सब दियो नहीं जाओ, हम सब जात पात नहीं देखो, हम सब एक।
ल हस् त म तपाईँहरूलाई फेरि लाइभ मार्फत जोड्छु र तपाईँले समग्रमा यो कुरा म जानकारी दिन चाहन्छु कि यो जुन राजविराजमा आन्दोलन छ त्यो भोलि पूर्ण रूपले बन्द छ, त्यो घोषणा सुनि नै हाल्नुभयो र घोषणा पत्र पनि तपाईँहरूको अगाडि प्रेस विज्ञप्ति पनि धेरै छिटो नै मैले ल्याइदिन्छु। यति आशा विश्वास राख्नु। म अहिले राजविराजदेखि यहाँ लाइभ गरिरहेको थिएँ, तपाईँहरू हेर्नु नै भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। लाइभमा जोडिराख्नुहोस्, यो लाइभलाई भिडियोलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै मान्छेसम्म पुगाउनुहोस् यो जानकारी।